नमस्कार। मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विक्रम सम्वत 2082 साल असोजको महिनाभरि नै के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? असोजको 1 गतेदेखि लिएर असोजको अन्तिम 31 गतेको समय अवधि भने तपाईको लागि के कस्तो रहेको छ त? साधारण व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिसम्मको व्यक्तिको जीवनहरूमा के कस्तो रहनेछ? तपाईको आर्थिक, राजनीतिक, भाग्य, भविष्य, विदेश, सन्तानदेखि लिएर तपाईको धन, वैभव, सुख जस्ता तमाम विषयवस्तुहरू के कस्तो रहने गर्दछ त? सूर्यले तपाईको जीवनहरूमा ऊर्जाले परिपूर्ण र ऊर्जाले हीन बनाउने के कस्तो शुभ योग बनिरहेको छ त जुन असोजको महिनामा? यो सम्पूर्ण विषयवस्तुहरूको लागि मिथुन राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त? यसै प्रस्तुतिहरूमा मिथुन राशि विशेषको जुन समष्टिगत हिसाबले सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि अनि राहु, केतु यी नवै ग्रहहरूको जुन प्रिडिक्सन के कस्तो रहेको छ अथवा गोचर के कस्तो रहेको छ, कुन कुन भावमा परिवर्तन गरिरहेका छन्, यो सम्पूर्ण विषयवस्तुहरूमा यसै च्यानल अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि तपाईको मिथुन राशि हो जसका स्वामी बुध ग्रह रहने गर्दछन्। बुधलाई के हुन्छ त? वाणिज्यको कारक। बुधलाई भनेको के हो? धनको कारक। बुधलाई के हो भने बुद्धिको, व्यक्तिको बुद्धि परीक्षणको कारक हो। यी क्षेत्रहरूमा पूर्ण सफल बन्नको लागि र एउटा शिक्षा आर्जन गर्नको लागि जीवनहरूमा धनको आवश्यक पर्ने गर्दछ। त्यसैले लक्ष्मी माता की जय भनेर लेख्नुभयो भने तपाईको जीवनहरूमा धन प्राप्ति हुने गर्दछ। म भिडियोलाई धेरै लम्ब्याउन चाहदिन, छोटो समयमा धेरै कुराहरू तपाईहरूलाई प्रस्तुत गर्ने मेरो इच्छा जागृत भइरहेको छ र त्यसैले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब म मिथुन राशि भएका व्यक्ति र स्वभाव चरित्रहरूलाई सबैभन्दा पहिले विचार गरौँ। एउटा मुस्कुराएर बोल्ने व्यक्तिहरू, एकदम कम बोल्ने, मिठो बोल्ने खालको व्यक्ति भने मिथुन राशि भएका व्यक्ति रहने गर्दछन्। अक्सर लोकहरू मिथुन राशि भएका व्यक्तिले व्यापार व्यवसाय गरेको खण्डहरूमा र शिक्षण पेसालाई अँगालेको खण्डमा र जुन वैज्ञानिक विज्ञान शास्त्रहरू र IT electronic technical क्षेत्रहरू अध्ययन गरेको क्षेत्रमा भने यिनीहरू जीवनहरूमा छिटो सफलता प्राप्ति गर्दछन्। र तपाईलाई प्रकृतिले त यो कुराहरू गर्नु भनेर तपाईलाई दिइरहेको छ र तपाईको अन्तर्हृदय र आत्म बलले के भनिरहेको छ त, म के गरौँ भनेर भनिरहेको छ त, हो त्यही अनुरूप तपाईँ अगाडि बढ्नु, तपाईँको जीवन भने अवश्यमेव सफ्लिनेछ, सुदृढ हुनेछ, सफल हुनेछ। र अब म मिथुन राशि भएका व्यक्तिलाई कस्तो रहन्छ त प्रस्तुतितिर जाँदैछु। तपाईँको मिथुन राशि हो भने तपाईँको जन्म राशिदेखि अथवा जन्म लग्नदेखि चतुर्थ भावमा परिवर्तन गरेका सूर्यनारायणले भने तपाईँको जीवनहरूमा भने असोजको महिनामा मान सम्मानहरूमा अलिकति पद प्रतिष्ठाहरूमा वृद्धि गर्ने योग बनिरहेको छ। चतुर्थ भनेको सुखको भाव हो मित्र अनि महानुभावहरू। चतुर्थ भाव भनेको तपाईँको मातृ सुख हो। माता खुसी भए अरू केही चाहिँदैन भनेर भनिएको छ नि। त्यसैले सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण भाव पनि चौथो भाव हो। र तपाईँको जीवनहरूमा माताले दिनुभएको एउटा जुन पालन पोषण, हुर्काई बढाइदेखि लिएर जुन माताले सिकाउनु भएका ती शब्दहरूको तपाईँले ऋण कहिल्यै तिर्न सक्नुहुन्छ त कहिल्यै तिर्न सक्नुहुँदैन। त्यसैले चतुर्थ भाव सबैभन्दा महत्त्वपूर्ण रहेको छ। यी महत्त्वपूर्ण भावमा तपाईँको परिवर्तन गरेका जुन सूर्यनारायणले भने तपाईँको अब आमाको सुखहरू तपाईँको जीवनहरूमा भरपूर मात्रामा मिलिरहनेछ अथवा यो महिनाभरि नै तपाईँको मिलिरहनेछ। र तपाईँ खेतीपाती गर्नुहुन्छ, खेतीपातीबाट पनि तपाईँले मनोज्ञ रूपमा आम्दानी प्राप्ति गर्ने योग बनिरहेको छ। र तपाईँले जुन पढाइ गर्दै हुनुहुन्छ, पढाइ पनि सफलतादायक पढाइ पनि विशेष गरेर तपाईँको विशेष गरेर रहने गर्दछ, किनकि सुख भावमा गएर बसेका छन् र जुन सूर्यले भनेको सुख दिने कार्य हो र त्यसैले हरेक क्षेत्रहरूमा भने तपाईँलाई सुख दिनेछन्। तपाईँ साधारण भएका व्यक्तिहरूदेखि लिएर विशिष्ट तहसम्म भएका व्यक्तिहरूलाई भने सुख भने अवश्यमेव मिथुन राशि भएका व्यक्तिहरूलाई प्रदान गरिरहनेछन्। र त्यस्तै गरेर लग्नमा नै बृहस्पति ग्रह गएर बसेका छन्, धन, ऐश्वर्य अनि सुखका दाता जुन ग्रह रहेका छन् बृहस्पति, जुन तपाईँको लग्नमा नै गएर बसेका छन्। लग्नमा नै गएर बस्नु भनेको व्यक्तिको एउटा विचार शक्ति शुद्ध हुनु हो, शुद्ध चेतनाको विकास हुनु हो। जब व्यक्तिको शुद्ध चेतनाको विकास हुन्छ र कुनै पनि कार्य गर्दाखेरि शुद्ध चेतनाले कार्यहरू गर्दछ भने ऊ जीवनमा कहिल्यै पनि धोका प्राप्ति गर्दैन, ऊ जीवनमा सदैव ऊ सफल रहने गर्दछ, ऊ सदैव खुसी रहने गर्दछ। उसका गरिएका कार्यहरू, उसले चालिएका हरेक कदमहरू सदैव सफलताको शिखरहरूमा सदैव लम्किरहने अनि चुमिरहने स्थिति योग पनि विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। र दोस्रो भावमा चन्द्रमाको परिवर्तन, दोस्रो भाव भनेको बुद्धिको भाव हो। बुद्धिको भावमा बुद्धिकारक ग्रह बुध ग्रह गएर अथवा चन्द्रमा ग्रह गएर बस्नु एकदम शुभ रहेको छ। अलिकति कहिलेकाहीँ भने बुद्धिले अलिकति कम कामहरू गर्न सक्दछ। अर्काले तपाईँलाई फकाई फुलाई गरेर केही तपाईँको यो धन पैसाहरू तान्ने बेलासम्म तपाईलाई खुसी पार्छ, पछि भने तपाईलाई छोडिदिने गर्दछ। हो यस्तो प्रवृत्ति रहन सक्छ। त्यसैले के कारणले र तपाईलाई कस्तो व्यवहार ऊ व्यक्तिले गरिरहेको थियो र यहाँ अहिले कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा तपाईले राम्रोसँग व्यक्तिहरूलाई चिन्नु तपाईको ठूलो आवश्यकता अनि परम कर्तव्य पनि रहेको छ। र त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिलाई तेस्रो भावमा शुक्र ग्रह गएर बसेको छ। शुक्रले व्यक्तिहरूलाई सुख दिने गर्दछ। जीवनहरूमा पराक्रम गरेर सुख प्राप्ति गर्ने योगहरू बनिरहेको छ। मिहिनेत गर्दा मिहिनेतको फल प्राप्ति हुन्छ भने जस्तै गरेर तपाईले पराक्रम गर्नुहोस्, तपाईको जीवनमा खुसी प्राप्ति हुन्छ भन्ने फल भने शुक्रले तपाईलाई दिइरहेका छन् अथवा तपाईलाई दिनेछन्। जुन असोजको 23 गतेसम्म शुक्र भने तृतीय पराक्रम भावमा रहनेछन् भने पश्चात चतुर्थ सुख भावमा गएर तपाईलाई सुख प्रदान गरिरहनेछन्। जुन शुक्रको लागि भने असोजको महिना एकदम शुभ रहेको छ। तपाईको लागि शुक्र ग्रह एकदम बलशाली रहेका छन्। बृहस्पतिको शुभता, चन्द्रमाको शुभता अनि शुक्रको शुभताले भने बृहस्पतिले भने ज्ञान, गुण, वाणी क्षेत्रहरूलाई सबल बनाउनेछ भने चन्द्रमाले मनको क्षेत्रहरूलाई प्रबल बनाउनेछ, शुक्रले भने सुखको क्षेत्रलाई प्रबल बनाउनेछ। र अब त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई चतुर्थ भावमा बुध ग्रह गएर बस्नु बुद्धिजीवी बनाउने गर्दछ। जे कार्यहरू गर्दाखेरि पनि सोचेर सम्झेर कार्य गर्ने एउटा प्रेरणा भने तपाईलाई अवश्यमेव ऊर्जा अवश्यमेव दिइरहने गर्दछ। र त्यस्तै गरेर शुक्र ग्रह पनि साथसाथमै जुन चतुर्थ भावमा रहेको छ र बुध ग्रह पनि रहेको छ र केतु ग्रह चतुर्थ, दुईटा शुभ दुईटा अशुभ ग्रहको चतुर्ग्रही योग तपाईको चौथो भावमा गएर बसेको छ। चतुर्ग्रही योगले चार प्रकारका सुविधा तपाईको जीवनहरूमा दिन्छ भनेर भनिएको छ। एकले धर्म, दुईले अर्थ, तेस्रोले काम अनि चौथोले मोक्ष प्राप्ति गर्दछ पनि भनेर भनिएको छ। व्यक्तिलाई एउटा धार्मिक बनाउने गर्दछ, अर्थ उपार्जन गर्न सक्ने एउटा शक्ति प्रदान गर्नेछ, व्यक्तिहरूलाई काम प्रकारका विविध प्रकारका क्षेत्रहरूबाट शुभ फल प्रदान गर्नेछ भने अन्तिममा भने भुक्ति र मुक्ति या भोग र पर सुख प्राप्ति गर्ने योग पनि चतुर्ग्रह योगले प्राप्ति गर्दछ भनेर भनिएको छ। अत्यन्त शुभ रहेको छ। तपाईको चतुर्थ भावमा यो योग बनिरहेको छ। र अब पाँचौं भावमा बुध ग्रह अनि मंगल ग्रह गएर बस्नु टेक्निकल क्षेत्रहरूमा जो लागिरहेका, अनुसन्धानात्मक क्षेत्रहरूमा लागिरहेका र विज्ञान अनि गणितज्ञ क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूको लागि र जहाँ एकाउन्टेन्ट, जहाँ धन पैसाहरूको कारोबार हुन्छ, यी यस्ता क्षेत्रहरूमा लागिरहेका लघुवित्तीय संस्थाहरूमा काम गरिरहेका व्यक्तिहरूका लागि पनि विशेष गरेर शुभ योगहरू रहेको छ। किनकि बुध ग्रह अनि मंगल ग्रह भनेको अखण्ड लक्ष्मी कारक योगहरू पनि विशेष गरेर बन्दछ। पाँचौं भावमा अखण्ड लक्ष्मी कारक योग गएर बस्नु भनेको तपाईको विद्याको कारणले पढेर एउटा खाली हुनुहुन्थ्यो, तपाईले त्यस्ता यी सहकारीमा तपाईले जागिर प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र जहाँ धन पैसाहरूको कारोबार हुन्छ त्यही क्षेत्रहरूमा तपाईको जुन विज्ञापनहरू खुलेको खण्डमा तपाईले त्यसमा जुन आफ्नो फारमहरू भरेर उचित रूपमा तपाईले परीक्षा प्रतियोगिताहरू गरेर त्यहाँबाट पनि तपाईले नामहरू निकाल्न सक्नुहुन्छ भनेर पनि विशेष गरेर यहाँ बताइएको छ। कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि भएका व्यक्तिहरूका लागि। र सातौं भाव, आठौं भाव, नवम भाव शुभ योग, शुभ ग्रहहरू र मंगल, बृहस्पति र शनि ग्रहको प्रभाव भने रहेको छ। र बृहस्पतिले भने छैटौं अनि सातौं भावमा गएर बसेको कारणले गर्दा प्रेम सुखहरू प्राप्ति गर्ने, पारिवारिक सुखहरू प्राप्ति गर्ने जस्ता क्षेत्रहरूमा तपाईलाई लाभ प्राप्ति गर्नेछ भने एक ठाउँबाट अर्को ठाउँहरूमा स्थानान्तरण गरेर व्यापारहरू गर्ने व्यक्तिहरूका लागि पनि व्यापारको राम्रो अनि शुभ योगहरू पनि बनिरहेको छ। र त्यस्तै गरेर तपाईको कर्मक्षेत्र, आय क्षेत्र अनि व्यय क्षेत्र, कर्म क्षेत्र जुन भाग्य क्षेत्रमा राहु ग्रह गएर बस्छ तपाईलाई अलिकति भाग्य बल, भाग्य शक्ति अलिकति कमजोर बनाउन सक्दछ। राहुले तपाईले भोग गर्न लागेको अथवा तपाईले प्राप्ति गर्न सकेको र तपाईले जुन प्राप्ति गर्ने एउटा सुख सुविधाहरूबाट वञ्चित गराउन पनि अवश्यमेव सक्नेछ र भाग्यलाई अलिकति अप्ठ्यारोमा पनि पार्न सक्दछ। र दशौं भावमा शनि ग्रह गएर बसेको छ। कर्म क्षेत्रमा शनि ग्रह गएर बस्नु भनेको व्यक्तिलाई एउटा इमान्दारी बनाउने गर्दछ, व्यक्तिहरूलाई एउटा कार्यप्रतिको एउटा वफादारिता, कार्यप्रतिको एउटा सक्रियता व्यक्तिहरूलाई निरन्तर रूपमा बढिरहने स्थिति योगहरू विशेष गरेर बनाउँदैछ भने एकादश भावमा मंगलको शुभ पावन राशि परेको कारणले गर्दा व्यक्तिहरूका जुन आयका क्षेत्रहरू शुभ बन्दै जानेछन् भने व्यय भावको स्वामी शुक्र ग्रह परेको कारणले गर्दा र धनभावमा परेको कारणले गर्दा व्ययका क्षेत्रहरू पनि राम्रो रहनेछन्। देशभन्दा बाहिरका, विदेशभन्दाका शरीरमा लागेका रोग व्याधिहरू निवृत्ति प्राप्ति गर्ने, लागिरहेका झुटा लान्छनहरू मुद्दा मामिलाहरूबाट पनि वञ्चित हुनुपर्ने जस्ता स्थिति पनि विशेष गरेर रहनेछन् र तपाईँले कहीँ फसाइएको ठाउँहरूबाट पनि तपाईँले छुटकारा प्राप्ति गर्ने योग शुभ योग भने विशेष गरेर कालपुरुषको यो जुन तेस्रो राशि अनि मिथुन राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ अथवा रहिरहेको छ भन्दै आज विशेष गरेर कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु।